हेलो, नमस्ते, शुभ प्रभात फ्रम दोलखा, सुस्पक्ष।
फ्रम प्रपञ्च होम गर न।
फ्रम प्रपञ्च होम होइन, from Tulasa Gopal and Prapancha home. It's our home and
home चाहिँ छत मात्र छ guys.
अनि यो चाहिँ हाम्रो घरबाट देखिने view.
Hi guys, welcome to my vlog. Welcome गर सानो।
Welcome to Chachi's Vlog.
to Chachi's vlog. So guys, अब चाहिँ हाम्रो विलासी नेपालको झन्डा हाम्रो घरको छतमा राख्न गइरहेको छौँ। बान्ने ल्याएछ।
बाली हो।
सो लुक,
लुक,
कति राम्रो देखा ब्याक भ्यूदेखि। वाह,
यो भात।
त्यति गरे नि भइहाल्यो नि।
रगत मागे मलाई बलि चढाउन्।
औ, के को झन्डा हो यो? नेपालको। हामी नेपाली हो? हो भन न। नक्कले कहाँ कहाँ। हाई कोडो, Welcome to my vlog.
हाई भन।
Hi mummy.
हजुर।
तपाईँको हाम्रो मम्मीको चाहिँ एकदम डिमान्ड हुन्छ मेरो भिडियोमा। ल भन्नु, आज हामीले भिडियो बनाउनुको मेन रिजन के हो?
आज चाहिँ मेरो माइली छोरीको चाहिँ बिहे छ, अनि त्यही भएर म एकदम बिजी छु है।
कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम रमाइलो लागिरह। कति टाइम पछि घर आएर सुतेको, ओहो कति मिठो निन्द्रा।
लङ टाइम हामी प्रपञ्च फेरि एकजुट हुँदैछ, मतलब सबै भेट्दैछ। आज हाम्रो फ्यामिली सब भेटिँदैछ, बुवा मम्मी दिदी भाइ बहिनी, नत्र कहिलेको हुन्थेन, कहिलेको हुन्थेन। आज सबै हुनेछ, त्यो एकदम खुसी लागेको छ।
हाम्रो दिदीहरूलाई चाहिँ एकदम माइली दिदीको बिहे लागिरहेछ आएदेखि।
हामी हेलो हेलो, हामी चाहिँ घरको झाडु फाल्दैछौँ।
म भन्न गइरहेको छु। हाम्रो चाहिँ
भिडियो बनाउन मात्रै झाडु।
यो विलासीले चाहिँ
भिडियोमा बनाएको काम गरेर जस्तो गर्छु भनेर।
हाम्रो दिदीले चाहिँ काम
आँखा मिल्दैन, यो झाडु फाल्नु थाल्यो हो।
यो घोर अपराध हो है, कस्तो मैले काम गर्छु। यो बाटो बनाएको मैले हो, फेरि पनि मैले।
ए बाबुलाई हेर है, म भाँडा माझ्न जान्छु।
हाम्रो दिदीको चाहिँ लभ म्यारिज हो है। अनि त्यसपछि
खै दिदी अनुहार हेरौँ। हाम्रो मोटीको चाहिँ लभ म्यारिज हो।
होइन, लुरको भन्न लागेको, दिदीको पनि लभ म्यारिज, अनि त्यसपछि लुरको पनि लभ म्यारिज। अनि हाम्रो कास्टमा चाहिँ यो रीतिथिति यताउता नपुऱ्याइकन के अरे माइतीमा चल्दैन कि, त्यही भएर लुरीको घरकोपट्टि र हाम्रो घरकोपट्टिको भेटघाट भएको छैन।
अब
त्यही भएर यो चाहिँ लाइक अ चोरी डन्डा, हाम्रो दिदीलाई चोरेर लिएर गएको नि त, त्यही भएर यो सुरुवात यहाँबाट अब बिहे बिस्तारै।
गाइज, उहाँ चाहिँ हाम्रो हजुरआमा हो, मावलाको मम्मीको पनि मम्मी हो हाम्रो। ल भन्नु अरे यो है। बस त्यहाँ पहिला थचक्कै बस त। हो हो, ल उखाल। मक्ख पर्छ सानो काम गर्नु परेर। हो त्यसरी उखाल्ने त्यो। अब मम्मीतिर फालिदेऊ,
मम्मीलाई चाहिँ नफाल नि फेरि।
फुत्ता फालिदेऊ न। हो गुड। आमा छोरी बाउ छोराको काम हुँदैछ गाइज। म चाहिँ भिडियो खिच्दैछु। यो चाहिँ हाम्रो घर हो, तर बनिसकेको छैन। मेरो चाहिँ मुख राम्रो छैन, त्यही भएर म मुख नदेखाइ बोलिरहेको छु। म नुहाएपछि तपाईँहरूसँग एकदम भेट्नेछु। मम्मी ए गाइज, हामी चाहिँ सामान लिन जाँदैछौँ तलतिर घरतिर। हाम्रो पुन्टु चाहिँ यहाँ हिँड्दैछ नि, यिनलाई चाहिँ यो बाटो हिँड्नै आउँदैन, बोक्नुपर्छ। हाम्रो भाइ चाहिँ यहाँ सुटकेस बोकेर रेडी, हाम्रो मोटो यतै ready. Look at this, what I found it. This is a rabbit. कति क्युट। हेलो। भाँडा लिएर आइसकेँ। मेरो भाइले चाहिँ थाल र आम्खोरा लिएर गयो। मैले चाहिँ 38वटा कचौरा लिएर जाँदैछु। आज धेरै मान्छे आउनुहुन्छ हाम्रो घरमा चाहिँ, त्यही भएर त्यतै जाँदैछ। म चाहिँ यतै हिँड्न उकालोमा हिँड्न नसकेर बिस्तारै जाँदैछु। हाम्रो भाइ चाहिँ के को फ्यान अरे त भन त? यता हेर न, प्रजितको होला। यता हेर त, यहाँ छु सिस्नले यहाँ पोल्ला, यहाँ चर्तीकला होइन। गाइस, कोडरामा चाहिँ अब नुहाउन जानु लागेको, एकदम कालो टल्किरहेको छौँ हामी चाहिँ। हाम्रो घरमा चाहिँ स्टिल घाम आइपुगेको छैन, घरमा जानेको यता चाहिँ घाम आइपुगेको छ। हामी चाहिँ ब्रस गर्दै अब नुहाउनु जानु लागेको। हाम्रो राहुल चाहिँ भाँडा बज्दैछन् गाइस, त्यहाँ गुठी बाँधेर।
गाइस हाम्रो चाहिँ घाम लागिसकेको छ, हाम्रो घरमा चाहिँ घाम लाग्यो, हामी चाहिँ नुहाएर पनि आइसक्यौँ, हामी चाहिँ कुल भइसक्यौँ। अब गोडा यता आऊ।
सर पे गंजा हो चुका है मेरा ये सर। खाया पिया चीज आखिर कहाँ जाता है?
खाया पिया चीज सब टॉयलेट में जाता है गाइस, इसको पता ही नहीं है।
टॉयलेट में जाता है। ये कपाल तो देखो गंजा हो चुकी हूँ मैं।
तपाईँको कान्छी छोरीको मुखमा धेरै पिम्पल लाग्छ, के भन्न चाहनुहुन्छ?
होइन है।
बोलो न प्लिज, इतना भी बिजी मत रहो।
अब विषय होस् मेरो माइली छोरीको बिहेपछि।
माइली छोरीको बिहेपछि कान्छी छोरीको मुखमा पिम्पल ठिक होस्।
पहिलो हाम्रो अतिथिमा चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, अनि ऊ हाम्रो भाइ, हाम्रो सबै काममा चाहिँ ऊ अगाडि हुन्छ जहिल्यै पनि। अनि यो चाहिँ मेरो ग्वाच माया। अब कुर्सी राख्न सुरु गरेको। यो भाइ त झन् बिहानदेखि काम गरेको गरेको छ।
दिदी नमस्कार।
सानो आइ सानो, हाम्रो सानो त यस्तो कुर्सी ल ओर्लिन एकदम गाह्रो भइरहेछ उसलाई हिँड्न नआएर। ल ओर्ल त, you can do it. ल yes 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 yes, you can do it सानो, यस यस यस। ल ओर्ल अब लास्ट वान। हो गुड बोय, यस। ओइ बिस्तारै। हाम्रो बिलासी चाहिँ कुर्सी मिलाएको मिलाइछन् गाइस, तर जति कुर्सी मिलाइने अहिले त्यो मान्छे बसेपछि बिग्रिहाल्छ,
मिलाइदिने काम मेरो।
बिगार्ने काम अर्को। अनि हाम्रो गोडो चाहिँ यहाँ बर्तन कर रही है, पितम्बरी से वो करुवा माज रही है। त्यसपछि सानो हेल्प गर्दैछन्। म चाहिँ एकछिन बसेँ गाइस, साह्रै थाक्यो यो दिदीहरूको बिहेमा, साह्रै थाक्यो काम गरेर।
मेरो बिहेको मण्डप चाहिँ यहाँ बनाउँछु। होइन यहाँ होइन, उता
ल ल, अनि त्यहीबाट तलतिर पुल्टुक पुल्टुक।
तलतिर त बिहे गर्दिनँ।
सानो पानी खाऊ त, खाऊ न खाऊ। पाइपबाट पानी खान आउँदैन गाइस हाम्रो छोरोलाई। तो बच्चे लोग गाग्री धो रहे हैं, इन दोनों का सुबह का काम यही है बस, ये माज रही है, ये भी माज घोडा सजाउँदै हुनुहुन्छ आफ्नो पर्व। हजुरआमा नातिनीको नाम के हो रे? नातिनीको नाम के हो रे? पर्व भन्नु न। सानो सानो।
हजुर भन्यो माया, उता हेर, हजुर भन्यो। यस्तो फोहोर भाँडा माझ्नु छ यो।
तो गाइस इतना अच्छा हो गया है ये तो। और ये गाइस हामी चाहिँ थाकिसक्यौँ।
ठिक ठिक, हामी चाहिँ यति काम गरेर थाकिसक्यौँ, तर बेहुला बेहुली चाहिँ 9 बजे आउँछु भनेको 10:30 हुँदा नि आइपुगेको छैन।
बेहुला बेहुलीको अत्तो पत्तो छैन गाइस, यस्तो ढिलो गर्नु भएन है भेना। सालीहरू थाकिसक्यो फेरि काम गर्दा गर्दा घाममा, यस्तो ढिलो आउनु भएन तपाईँ नयाँ भेना भएर, छिटै आउनु पर्यो। कति काम गरेर आउनुभयो?
काम गरी गरी हात पोल्यो, अचार बनाउँदा।
तर बेहुला बेहुली आएनन्।
मेरो बेहुला गीत बजाउने बजाउने।
उहाँ चाहिँ हाम्रो बेहुलापट्टिको फर्स्ट जन्ती।
पहिला
त्यो मान्छेहरू आइसक्नु भयो गाइज। हाम्रो दिदी कोही कसरी गरायो? हाम्रो बेहुली चाहिँ पर्पल कलरको लुगा लगाएर आउनु भएको छ। खोइ त्यो बाख्रालाई के भयो?
ओ भाइ आइज, ओ भाइलाई बोलाउनु, भाइलाई।
टाउकोमा धेरै गरेर खाँदा रे। टिका लाउने रे।
नमस्ते। ए लुरी भाइ के
नमस्कार।
नमस्कार। मामा श्रीमा होइन खुट्टा पर्दैन।
परिहाल्छ नि तैँले त झन्। नहाँसी लगाइदिए दाँतमा जानेको मानिस। ऊ लाउन आइसक्यो। हो ल ल। कोही हाँसिदिएको?
हाँस्नु भएन, हाँस्नु भएन।
दुई हातले लगा। दिदीलाई त ढोगे नि हुन्छ।
ओइ खुट्टा ढोग।
खुट्टा ढोक, खुट्टा खुट्टा ढोक, खुट्टा ढोक,
चाहिँ टिका सुरु भइसक्यो। जेठा मामाले टिका लगाइसक्नुभयो। अब माइला मामाको टर्न। उहाँ हाम्रो माइला सीताराम मामा। कस्तो लागिरह?
अमेजिङ।
त्यसको एक्सपिरियन्स त्यो बताइदिनु। गर्मी मात्रै। छेउमा आऊ। यो फेरि भ्लग पनि थाहा छ कि छैन? म त अपलोड गरिदिन्छु।
यहाँ चुलो बन्दैछ गाइस, त्यहाँ चाहिँ अब मासु पाक्छ। हाम्रो यहाँ चाहिँ बाख्रा काट्दै हुनुहुन्छ, काटिसक्नुभयो, अब त्यहाँ पकाउनुहुन्छ। र
एकदम सबैजना खसीको मासु खाएर दाँत कोट्याउँदै हुनुहुन्छ अहिले चाहिँ। यो हो क्या लोकल अर्ग्यानिक डान्स।
बेहुलीको मम्मी तिनचोटि लुगा फेरिसक्नु भएर मम्मीले चाहिँ लुगा फोहोर भएर कस्तो लागिरहेछ मम्मी? मैले छोरीको साउदी हो भएर
मेरो मम
एकदम ठिक, गुड। अब सबै छोरीहरूको यसरी नै गर्न पाऊँ भनेर चाहिँ सोचिरहेको होइन, माघी
सबैले भागी बिहे गरोस् त्यसो भए।
मेरो ठ्याक्कै राम्रो फोटो खिचाइ मेरो चाहिँ।
बिहे गरोस्।
त्यही त भइहाल्छ नि, कस्तो राम्रो आइरह भाइ। यहाँ चाहिँ डिस्कसन चलिरहेछ पुरै बिहेको।
झगडा चलिरहेछ।
तेरा बाजे
माघी बिहेमा चाहिँ दिदीको भिनाजुको जुत्ता लुकाउँछन्, हाम्रो चाहिँ भागी बिहे भएर म चाहिँ दिदीको स्यान्डल लुकाउन गइरहेको छु। जब तक वो लोग मुझे पैसे नहीं देते थे मैं उन लोगों का चप्पल नहीं दूंगी।
लुजा छ त। त्यो हजुरआमा चाहिँ लड्छ नि अहिले। ऊ त्यो तलको
राजा रोटी चिउरा खाने।
यो चाहिँ हाम्रो नयाँ नवेली दुल्हन। लुक here लुरी। हाई बेना, कति राम्रो देखायो हाम्रो बेना त। वाउ, ब्लू कलर यस्तो देखाएको छ, फन्टास्टिक, वन्डरफुल। से हाई।
हाई।
उहाँले चाहिँ बेलुका डाडु चाट्नु भएन छ, त्यही भएर आज पानी परेन। यहाँ सबैजना खानामा बिजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो डेढे हजुरबा, उहाँ सबै चाहिँ आमा समूह हाम्रो गफ भइरहेछ दामी पारामा। यता चाहिँ खाना बनाउँदै हुनुहुन्छ मासु। पानी पर्यो। अब सबैजना तल जाँदै घरतिर लाग्दै हुनुहुन्छ। आजको भ्लग चाहिँ के भयो नि थाहा छैन, बिचबिचमा हराएको छ, तैपनि सकेको जति गरेको छ। कान्छी यतै आउँदैछ, ठुल दिदी। कान्छी के ल्याएको? भाँडा माझ्ने मान्छे यतै हुनुहुन्छ। हजुर चाहिँ के गर्ने?
हामी त बुहारी।
बुहारी? बुहारी नानीले त काम गर्नु हुँदैन है। उहाँ छोरोले चाहिँ आज मलाई छोड्नु भएकै छैन। खुट्टामा दुईवटा जुकाले टोक्यो अरे, त्यसपछि भुइँमा बस्न पनि मान्नुहुन्न, मैले बोकेको बोकेको गर्नुपर्छ। I love you Maya.
I love you बाजी।
I love you. यो चाहिँ हाम्रो बेहुला बेहुलाई चाँदीको थालमा दिएको है, यो प्योर चाँदीको है। हाम्रो यो त कल्चरमा चल्नेवाला चाँदी हो झन्, यही युज हुन्छ प्राय। फेरि अङ्कलको कुरा सुन्नुभयो, सुरु भयो।
तपाईँको यस्तो, तपाईँको माइती मली भन्ने कुरा के?
खाना चाहिँ छोड्नु भएन है, खाना चाहिँ छोड्नु भएन।
कसम मैले त बिहान एउटा आलु खाइदिए खाएको नि छैन। Have looked the rainbow and mountains and you can enjoy the view. Look, अलिअलि पानी परिरहेछ, घाम पनि लागिरहेछ, इन्द्रेणी लागिरहेछ। Just look like wow. घाम पनि लागिरहेछ, पानी पनि लागिरहेछ। यो आजको मौसम के भइरहेको थाहा छैन। वाउ, here is our दिदी भेना। Look, rainbow. म चाहिँ होइन, यसमा गरेको थिएँ सबै भिडियो, भेनाको पछि पछि हिँडिरहेको छु। म चाहिँ पुर्याउन हिँडेको जस्तो हो है, फेरि हिँडेको चाहिँ होइन। त्यहाँ आइपुग्नु भइसक्यो दुईजना चाहिँ, अरू यता आउँदै हुनुहुन्छ, अनि भेनाहरू त्यहाँ जाँदै हुनुहुन्छ। सक्यो मेरो काम, लाउनु होइन, फेरि फेरि मलाई कुरेर बसेको मान्छेहरू रोला नि, कतै न कतै त होला। Okay, bye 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 bye, राम्रोसँग जानु, tata, have a safe journey, bye. लट्टु।
पहिला छोरा बिहाउनलाई अघि राख्ने, छोरी बिहाउनलाई पछि राख्ने।
हस्, ल राम्रोसँग जानु होला, बाई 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 ल ल ल ल ल, खोजेर लिएर हाल्नु ल चाँडै, पालो मेरै हो।
एउटा एउटा
हस्, म चाहिँ पुरै असिन पसिन पसिन असिन भइसकेँ होइन। त्यता पनि आउँदै हुनुहुन्छ अझै पनि जन्तीहरू। कता हिँड्नु भएको, कहाँ गएर आउनु भएको? एक एकजनाले यहाँनिर भन्दै जानु है। के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ हाम्रो गोपाल सर प्लस हाम्रो जेठो फुपाजु। नमस्ते, के भन्न चाहनुहुन्छ आजको दिनको बारेमा?
नमस्ते। आज रमाइलो भयो, आज यो शुभ कार्य चाहिँ सम्पन्न भयो, यही नै हाम्रो सबै खुसी छ।
हो, अब बिहा खान बाँकी है। के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ हाम्रो लुरीको जेठाजु, उहाँ चाहिँ अलि थाहा छैन, त्यो भए पनि उहाँको कोही होला।
भाइको
हस् हस्, बाई बाई बाई। खोइ बाई गरेको, बाई। ल राम्रोसँग जानुहोस्। ए यता मामा पनि आउँदै हुनुहुँदो रहेछ। मामा पनि जाने?
जाने भान्जी, खाना खाएको।
खाना साना खानुभयो?
ल भान्जी गएको, ल भान्जी, ल भोलि भरे आउनु मामा।
हस्, राम्रोसँग जानु हुन्छ।
ल ल भान्जी, ल।
अझै दसैँमा आउने बाँकी छ। हस्, बाई बाई मामा। ए ऊ त्यो भैँसीलाई चाहिँ कसैले बाई गरेन त? बाई भैँसी। लास्ट थाकियो, जिउ पनि दुखिरहेछ। अब भोलि चाहिँ थला पनि छ। ए आदि अझै यता पनि आउँदै हुनुहुँदो रहेछ। पनि एक एक शब्द बोल्दै गइदिनु यहाँ आजको दिनको बारेमा।
Bye bye.
हजुर हजुर पनि भन्दै जानु।
Hello hello, bye.
Bye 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 bye. Thumb thumb हो, मैले तपाईँहरूले बनाएको खाना खाएको छैन, अब गएर खान्छु ल।
Good.
अनि म भन्छु ल, अनि सबैले भिडियो हेर्नै फेरि प्रजिता थामी सर्च गरेर। हस् बाई। ओके, म सेयर गरिदिन्छु ल। हजुर, म युट्युबमा अपलोड गर्छु, त्यसपछि सेयर गर्छु भनेको। हस् बाई बाई। मलाई चाहिँ होइन एउटाले लभ you रे, क्या करे, मलाई लभ you त मेरो मायालु मेरो सानोले मात्रै भन्न पाउँछन्। एक्लै बौलाएर हिँडिरहेको छु है। जे होस् मेरो कन्फिडेन्स बिल्डअप भइरह। म एउटा सो गर्छु है। यो चाहिँ छ नि यो येल्लो कलरको, यो चाहिँ स्कुल हो है, श्री क्षमावती हायर सेकेन्डरी स्कुल। म 9 र 10मा पढेको। यो चाहिँ कान्छीको भ्लग हो, तर पनि म बोलिरहेको छु। अनि मैले त्यो मिनी भ्लग बनाउँदाखेरि गौरीशङ्कर हिमाल देख्छ भनेको थियो, तर त्यहाँ थिएन, किनभने कुहिरो लागेको थियो त्यो दिन। यहाँ देखिन्छ है, आज पनि कुहिरो लागेको छ। यो चाहिँ हाम्रै घरबाट क्लियर देखिन्छ, जे होस् अलिअलि देखिरहेको छ, यही नै हो। घरमा चाहिँ अझै डान्स सकेको छैन है। अब सबै माइतीपट्टिको मान्छेहरू नाच्नुहुन्छ यता चाहिँ। जे होस् आज रमाइलो भयो। अब बिहेमा नाच्न अझै बाँकी छ, आँगन ठुलो बनाउनु बाँकी छ नाच्नको लागि। यो त आज चाहिँ छतमा चाहिँ किन गरेको भने हामीले चाहिँ घर बनाइराखेको छ, अझै बनाइसकेको छैन कि, त्यो घर बनाउनु बाँकी छ, अझै प्लास्टर गर्न बाँकी छ, त्यही भएर छतमा अब आँगन भइसकेपछि अनि फेरि आँगनमा नाच्ने, त्यही हो, डान्स चलिरहेछ। अनि म चाहिँ यहाँ छु, म अति नै थाकेँ आज, मेरो स्वर पनि बसिसक्यो बोल्दा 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 कराएर। You can see here is our Gauri Shankar. हाम्रो दिदीले डान्स गर्न अझै पुगेको छैन। अङ्कल आन्टीको लभ पर्यो। हाम्रो आन्टी चाहिँ बिरामी हुनुहुन्छ। उहाँ हाम्रो सन्तानको सबैभन्दा सानी बहिनी पूजन। तिम्रो माया कति छ कति, हेबरै नलाउ पछि हल्लाइको।
जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका।
निरुता सिंह, निरुता, निरुता, निरुता सिंह। अब ठुलोबालाई चाहिँ के नाम दिने? निर्सा, निर्सा हो। उहाँ चाहिँ निर्सा है। उहाँ चाहिँ निर्सा हो। दामी देखिन्छ। निखिल उप्रेती। ओए, हाम्रो बुवा चाहिँ निखिल उप्रेती। निखिल उप्रेती। निखिल। ल, आजको चाहिँ कार्यक्रम सकियो। बाई भनिदिनु हजुर बुवा।
Yes, yes.
इङ्ग्लिसबाट केही शब्द जाओस् ल।
Bye, bye.
By मात्रै, अरू केही नभन्ने?
Bye, bye.
What's your name? What is your name?
My name Dhanbahadur Thami.
A wow.
Yes.
Where is your wife?
My name, wife name Nasi Thami. Yes. My wife name.
अनि नसी थामीलाई किन नल्याउनु भएको?
ल्याउँछु नि अनि भोलि पर्सि ल्याउला।
हजुर?
भोलि पर्सि ल्याउला।
ल, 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 रमाइलो भयो त?
Yes, yes.
के के खानुभयो पनि भनिदिनुहोस् न।
बस, एकदम रमाइलो भयो नानी, एकदम नाच्यौँ, गायौँ, सब गऱ्यौँ, रमाइलो भयो।
एकचोटि यहाँ आउनु न, तपाईँलाई नदेखाए त यहाँनिर भिडियो कम्प्लिटै हुँदैन। उहाँ चाहिँ हाम्रो प्यारो पूर्ण ठुलो बुवा। उहाँ चाहिँ हाम्रो फेभरेट ठुलो बुवा। उहाँ बिरामी हुनुभएको छ। हाम्रो सन्तानको सबैभन्दा ठुलो हजुरबुवा, हजुर, ठुलो बुवा। त्यस्तो होइन, हाम्रो ठुलो बुवाको 100 वर्ष आयु होस्। यो म आशीर्वाद दिन्छु, यो छोरीको आशीर्वाद लाग्छ हजुरलाई। I love you.
Thank you.
I love you too भन्नु न।
I love you too.
I love. हामीलाई चाहिँ उहाँ ठुलो बुवाको एकदम धेरै माया लाग्छ, किनभने उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। अनि हाम्रो छिमेकी पनि हो है ठुलो बुवा।
हजुर, हजुर।
We love you. यो कान्छीले नि माया गर्छ, म पनि माया गर्छु, सबैजनाले माया गर्छ है।
हस्, हस्।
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 आज अनि रमाइलो भयो कि भएन?
एकदम दामी, दामी, दामी भयो। पानी पनि परेन।
त्यस्तै छ दाइ।
रमाइलो भयो होइन र?
मेरो दिदीको बिहामा
उहाँ चाहिँ अलि बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। चाँडै ठिक हुनुहोस्।
हस्, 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 धन्यवाद।
धन्यवाद। अब आन्टी आरामै। अनि त्यसपछि आज त आन्टीले अलि लुरीलाई अलि भेट्न पाउनु भएन, बाटोमा भेट्नुभयो है। अनि कस्तो भएछ लुरी? हजुरआमा चाहिँ बल्ल आउनुभयो। उहाँ चाहिँ हाम्रो मालती, हाम्रो मालती त अब छैनन्, बिहे गरेर गइसके। अनि उहाँ चाहिँ बल्ल बिहे खान आउनुभएको। नमस्ते।
नमस्ते।
खानुभयो? हाम्रो भाइ जन्मिँदाखेरि सुरुमा चाहिँ काखमा राख्ने उहाँ हो, छोरा पो जन्मेछ भन्दै।
रुवाइ नै बेग्लै हो नि।
रमाइलो भयो नि त?
रमाइलो भयो मलाई त।
अब छोरा, भाइको छोराको नि खानुपर्छ है। ओके।
रोएर पनि फोटो खिच्नु।
खिचिसकेँ क्या। अनि तपाईँको त्यो फोटो नखिच्नु त? अनि खिच्नु परिहाल्यो नि, यस्तो राम्रो मान्छेको ल।
म त त्यो विष्णु यत्रो ठुलो भएको थिएँ र अस्ति थकाइ परेँ। कत्रो चाहिँ भएको त है।
अँ है, गफ गरेको हाम्रो बहिनीले। एकदम अब्जर्भ गर्दैछु यहाँनिर कसले कति काम गरिरहेछ भनेर।
हाम्रो ठुलो बाले चाहिँ मलाई झगडा गरेको थाहा छैन, एकदम ज्ञानी हुनुहुन्छ।
हाम्रो ठुलो एकदम
त्यही भएर मेरो फेभरेट ठुलो बा, मेरो
हाम्रो सबैको फेभरेट हाम्रो पूर्ण ठुलो बा। हामी त फिल्म हेर्दा पनि ठुलो बालाई सम्झिन्छौँ। अस्ति नै पूर्ण बहादुरको सारङ्गी, अस्ति नै पूर्ण बहादुरको सारङ्गी फिल्म हेरेको ठुलो बा।
पूर्ण हुन्छ।
यसले नि सम्झेछ, मैले पनि सम्झेको थिएँ, अनि पछि भनेको हामीले। हामी त्यस्तो सम्झिन्छौँ तपाईँलाई।
धन्यवाद।
ल अब चाहिँ बहिनीलाई हेल्प गर्नु पर्यो। ओके, आजको चाहिँ बिहे सक्यो, बिहे भन्दा पनि भेटाउने भनौँ न, चोरी डन्डा। अनि यो चाहिँ यति बेला हाम्रो घरबाट देख्ने भ्यू है। सबैजना आफ्नो आफ्नो घर जानु भइसक्यो, बहिनीले भाँडा माझ्दैछन्, कुकुर आयो। अनि खासमा यो भ्लग चाहिँ आज कान्छीको हो, तर मेरो युट्युब च्यानलबाट अपलोड हुँदैछ। सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। टाटा, बाई बाई, हरिशरणम। Thank you so much for watching. हजुर।